सम्पूर्णलाई नमस्कार। व्यावसायिक प्रशिक्षण केन्द्र बुटवलद्वारा सञ्चालित तालिममा हामी आज पुस्तक निर्माण कार्य गरेका छौँ, जसमा हाम्रा शिक्षक साथीहरूले आफूले कविताको पुस्तक तयार गर्नुभएको छ। आउनुहोस् हेरौँ है त कस्तो रहन्छ उहाँको कविताको पुस्तक। आउनुहोस् सहकार्य गरेर सँगै हेरौँ। ल अस्मिता टिचर, हजुरले आफ्नो कस्तो पुस्तक भयो बताइदिनुहोस् है त।
नमस्कार, मेरो नाम अस्मिता लम्साल। शिक्षक तालिम प्रक्रियामा मैले कविताको पुस्तक तयार गरेकी छु। यो चाहिँ मेरो कविताको पुस्तक हो र यसभित्र चाहिँ यसरी कविता, यहाँबाट चाहिँ मेरो कविताहरू सुरु भएको छ।
यहाँले आफ्नै सिर्जनामा गर्नुभएको है?
हजुर।
ल, हामीले यसरी नै बालबालिकाहरूलाई पनि सृजनात्मक अभ्यास गराउन सक्छौँ र सकेसम्म बालबालिकालाई आफ्नै अभ्यासहरू गराउनको लागि, सिर्जना कला अथवा क्रिएटिभ गराउनको लागि हामीले यस्ता पुस्तकहरू तयार गर्छौँ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम सीता आचार्य। मैले आज यो शिक्षक तालिम अवधिमा एउटा कविता पुस्तक निर्माण गरेकी छु।
आहा, हजुरको कविताको शीर्षक ढाकाको टोपी नामक पुस्तक तयार गर्नुभएको छ। अत्यन्त सुन्दर देखिएको छ, यहाँहरूले पनि हेरिराख्नु भएको होला। धन्यवाद, धन्यवाद।
नमस्कार, मेरो नाम कल्पना। आज मैले कविताको पुस्तक तयार पारेको छु। मलाई रोज एकदम मनपर्छ, त्यसैले छोटो मिठो अनि इन्द्रेणीको बारेमा, वर्षाको, बादल लागेको, घाम लागेको बिहानीको, चन्द्रमाको, मौसमको। हस्त, धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम रेशमी भट्टराई। मैले आज जिम्मेवारी शीर्षकमा कविता पुस्तक तयार पारेको छु। धन्यवाद।
धन्यवाद। आवाज निकाल का।
मैले कविता के अरे एउटा पुस्तक तयार गरेको छु, कविता भनेर यसो पल्टाउँछु है म। मेरो नाम जानवी अर्याल। मैले एउटा पुस्तक तयार गरेको छु, कविता यस्तो रहेको छ। धन्यवाद।
धन्यवाद।
मेरो नाम थारू। मलाई मनपर्ने कविता तयार गरेको छु।
धन्यवाद।
नमस्कार, मेरो नाम गीता डंगेल। आज मैले मेरो कविता तयार गरेको छु, पुस्तक यस्तो रहेको छ। धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम दुर्गा चौरसिया। म आज कविता पुस्तक निर्माण गरेको छु, यस्तो रहेको छ।
कति राम्रो है दुर्गाको। ल, धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मी पाण्डे। मैले एउटा कविता पुस्तक तयार गरेको छु। नेपालको झन्डा, बाल विकास नामक कविता, भूगोल।
प्रशस्त कविता सिर्जना भएका छन् यहाँ।
हजुरहरूले मजाले हजुरहरूलाई कविता चाहिन्छ भने रोजी रोजी खोजी खोजी यहाँबाट लिन सक्नुहुन्छ।
रोजी रोजी खोजी खोजी हेरिदिनु होला। कुनै प्रतिक्रिया भए सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ।
एकदम राम्रो भएको छ।
हुन्छ, धन्यवाद।
ल, धन्यवाद।
नमस्कार, मेरो नाम राधा भण्डारी। आज मैले एउटा कविताको पुस्तक तयार पारेको छु। कविताको शीर्षक छ सङ्घर्ष।
धन्यवाद।
नमस्कार, मेरो नाम रिना घाइते। आज मैले कविता पुस्तक तयार पारेको छु, कृपया हेरिदिनु होला।
धन्यवाद।
नमस्कार, मेरो नाम सुषमा ठकुराई। मैले आज कविताको पुस्तक तयारी पारेको छु। कविताको शीर्षक छ सुन्दर प्रकृति।
आहा, कति राम्रो है हाम्रो सुषमा टिचरको सुन्दर प्रकृति नामक कविता सबैजनाले हेर्नुहोला।
धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम साधना पाठक। मैले आज कविता तयार पुस्तक तयार पारेको छु। मेरो कविताको शीर्षक छ फुलबारीसँगै ज्ञानको ज्योति। यस्तो रहेको छ। धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम सङ्गीता गौतम। मैले आज कविता तयार पारेकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश नेपाल।
आहा, कति राम्रो। ल, सङ्गीता टिचरको कविता अच्छा छ, राम्रो पुस्तक तयार गर्नुभएको छ। विभिन्न कविता छन् यहाँ, जसलाई हजुरहरूले पनि यसबाट फाइदा लिन सक्नुहुनेछ।
धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मी पन्थी। मैले आज एउटा कविता तयार पारेको छु, कृपया हेरिदिनु होला। धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम कुसुमा घिमिरे। मैले शिक्षक तालिममा कविता तयार पारेको छु। मेरो शिक्षकको नाम हो सृजना के थामी। कृपया हेरिदिनु होला। धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम अनिता पाण्डे पाठक। यो शिक्षक तालिमको अवसरमा मैले मेरो कविता नामक पुस्तक तयार गरेकी छु। कृपया हेरिदिनु होला कस्तो लाग्छ। चित्रमा देखाए अनुसारकै कविताहरू बनेको छ।
कति राम्रो छ। ल, हजुरहरूलाई पनि कविता जरुरी पर्यो भने यहाँबाट लिन सक्नुहुन्छ।
धन्यवाद।
धन्यवाद। हामी सबैजनाले आफ्नो तरिकाले सबैले पुस्तक तयार गरेका छौँ। ल हेर्नुहोस्, सबैजनाको हात हातमा के छ?
पुस्तक छ, कविताको पुस्तक छ।
कविताको पुस्तक छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, सबैले हात हातमा पुस्तक लिनुभएको छ आफ्नै तरिकाले। ल हेर्नुहोस् है। सँगै म पनि। धन्यवाद।